नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौं गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको ताजा अवस्थाको बारेमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम जुन अहिले सरकारको राष्ट्रिय गौरवको आयोजनाको रूपमा परेको छ र भरतपुर महानगरपालिकाले यसको स्वामित्व लिएसँगै ठेक्का सम्झौतामा गई यो कामहरू धमाधम रूपमा अगाडि बढिरहेको छ। र तपाईले दृश्यमा पनि देखिरहनु भएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको स्ट्यान्ड 1 को प्याराफिटको सम्पूर्ण यो प्याराफिट ढलान सम्पन्न भएको छ र सम्पन्न भएसँगै दृश्यमा यस्तो तपाईहरुले देख्न सक्नुहुन्छ र ड्रोन भ्यूबाट पनि तपाईहरुले यसरी देख्न सक्नुहुन्छ। स्ट्यान्ड 1 को प्याराफिटको यो ढलानको काम जुन भएको थियो त्यो सम्पन्न भएको छ भने स्ट्यान्ड 2 को लागि पनि ढलान गर्ने तयारी अन्तिम चरणमा पुगिरहेको छ। 3 खण्ड रहेको छ। 3 खण्डमध्ये एउटा खण्डमा रड बुन्ने कार्यहरू चलिरहेको छ। स्ट्यान्ड 2 मा भने अहिले दृश्यमा पनि तपाईले देखिरहनु भएको छ। स्ट्यान्ड 2 को यो पछिल्लोपट्टिको भागमा अहिले रडहरू बुन्ने काम भइरहेको छ। कामदारहरूले यहाँ कामहरू गरिरहेका छन्, रडहरू बुनिरहेका छन्। र धुर्मु सुन्तली फाउन्डेसनले यसको कामबाट हात झिकिसकेपछि ऋण लागेको भन्दै काम गर्न नसक्ने अवस्थामा जनाइसकेपछि काम भरतपुर महानगरपालिकाले अगाडि बढाएको थियो। र यहाँनिर भिआइपी बिल्डिङको भाग तपाईहरुले अहिले देखिरहनु भएको छ। यहाँ पनि अब ढलान गर्ने तयारी छ। सबै फर्माहरू लगाएर, टेकाहरू लगाएर यहाँ ढलानको लागि तयारी भइरहेको छ। यो भिआइपी बिल्डिङ रहेको छ। यो भिआइपी बिल्डिङमा दुईवटा जुन स्ट्यान्ड रहेको छ प्याराफिटको, त्यो दुईटै भागमा नै यो भिआइपी बिल्डिङको यहाँनिर तयारी भइरहेको छ र यसरी कामहरू यसरी धमाधम रूपमा चलिरहेको छ। र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पनि बेला बेलामा यसको स्थलगत अवलोकन पनि गरिरहनु भएको छ र उहाँले पनि अब यसको 20 महिनाभित्रमा चाहिँ यसको सम्पूर्ण जुन ठेक्का सम्झौता भएअनुसार निर्माण सम्पन्न हुने जनाइसक्नु भएको छ। 10,000 क्षमताको प्याराफिट चाहिँ यो सुरुवातमा अहिले यो ठेक्का सम्झौतामा बनाउने भनेर जुन ठेक्का लागेको थियो त्यो अनुसार काम भइसकेको छ र 20 महिनाभित्रमा चाहिँ अब यसको 10,000 जना क्षमताको प्याराफिट निर्माण हुनेछ र यसको टोटल क्यापेसिटी भने 30,000 दर्शक क्षमताको रहनेछ र लगभग नेपालको नै ठुलो क्रिकेट ग्राउन्ड बन्ने भनेर भनिएको छ। त्यसै अनुसार नै कामहरू अगाडि बढिरहेको छ। केही कामदारहरूको कमी चाहिँ भएको छ, थोरै मात्रामा कामदारहरूले काम गरिरहेका छन् र यो नयाँ वर्षको लागि कामदारहरू घर गएका कारणले पनि कामदारको कमी भएको भनेर चाहिँ भनिएको छ। र मेयर दाहालले पनि कामदारहरूको सङ्ख्या बढाउनका लागि निर्माण कम्पनीलाई उहाँले निर्देशन दिनुभएको छ र त्यही अनुसार नै अब काम चाहिँ अगाडि बढ्ने भनेर 3 सिफ्टमा काम गर्ने, बिहान, दिउँसो र बेलुकाको 3 सिफ्टमा अब छिटै नै काम सुरु हुने भनेर जानकारी पनि निर्माण पक्षले जनाएको छ। र यो स्ट्यान्ड 1 को एकापट्टिको भागमा यसरी रड बुन्ने कार्य भइरहेको छ र यसको पनि अब ढलान चाँडै नै हुने जानकारीमा आएको छ, निर्माण कम्पनीद्वारा जानकारी गराइएको छ। यसरी एउटा नेपालको राष्ट्रिय गौरवको आयोजना र सम्पूर्ण चितवनवासीहरूको लागि एउटा एकदम खुसीको पल रहेको छ। चितवनको भरतपुर 15 मा यो निर्माण भइरहेको ग्राउन्ड रहेको छ र यो ग्राउन्डको काम चाहिँ अहिले यथास्थितिमा छ भने ग्राउन्डको काम पनि अब असार महिनापछि सुरु हुने जनाइएको छ भने यो ड्रेन एजको भाग रहेको छ। यसमा पनि कभर लगाउने कामहरू सुरु भइरहेको छ र कामदारहरूले यो कभर लगाउने भागको कामहरू पनि सुरु गरिसकेका छन् र धमाधम रूपमा कामहरू चलि नै रहेको छ। कामदारको सङ्ख्या न्यून भए पनि न्यून कामदारबाट पनि धमाधम रूपमा काम भइरहेको छ र अब छिट्टै नै 3 सिफ्टमा कामहरू सुरु गर्ने पनि निर्माण पक्षले जनाइरहेको अवस्थामा रहेको छ र त्यही अनुसार नै अब 3 सिफ्टमा काम भएपछि यसको काम निरन्तर रूपमा छिटो भएको हामीले अनुभव गर्न पाउनेछौँ। त्यसै गरी यो ग्राउन्डको वरिपरि जुन टिनको बार लगाइएको थियो त्यो बारलाई अब हटाएर चाहिँ यो गारो लगाइएको छ। यसरी सबैतिर ग्राउन्डमा यसरी गारो लगाएर कम्पाउन्डिङ गरिनेछ र त्यो कामको पनि सुरुवात भइरहेको तपाईहरुले यहाँ दृश्यमा पनि देखिरहनु भएको छ। यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा अहिले कामहरू धमाधम रूपमा चलिरहेको छ र छिट्टै नै अब यो निर्माण सम्पन्न भइसकेपछि यो ग्राउन्डमा विश्वकप अन्डर 19 विश्वकपको पनि आयोजना गर्ने भनेर मेयरले भन्नुभएको छ। त्यही अनुसार नै कामहरू अगाडि बढिरहेको छ र आगामी एनपिएल पनि यसमा हुन सक्ने सम्भावना प्रबल देखिन्छ। यो नै थियो आजको अपडेट। तपाईहरुलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि हामी लिएर आउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस् त, नमस्कार।